हेलो अनि नमस्ते साथीहरू, आज चाहिँ म यो फेदीखोला गाउँपालिका वडा नम्बर 2 बिरुवा उकालाको चौतारीको नजिकै एउटा एकदमै डरलाग्दो र दुर्लभ सर्प भेटिएको छ भन्ने जानकारी पाए लगत्तै म यहाँतर्फ आइपुगेको छु। तपाईँहरूलाई यो ठाउँमा भएको ठुलो सर्पको बारेमा जानकारी दिँदैछु र यहाँ यो चौतारी चाहिँ एकदमै पुरानो चौतारी हो र यसको ठिक यो दाहिनेपट्टिको साइडमा अलिकति वनपालानिर ठुलो सर्प भएको जानकारी पाइसकेपछि म यहाँ आइरहेको छु र तपाईँहरूलाई त्यो सर्पको बारेमा देखाउन गइरहेको छु। र यति बेला यो सर्प म हेर्न आउने क्रममा हाम्रो साथी राजीव कार्की पनि यहाँ भेटिएका छन् चौतारीमा। कति बेला आयो तिमी?
म त यहीँ छु नि अहिले।
यहीँ हो। कति बेला आएका हौ?
उँभो 10 बजे।
10 बजे। अनि कस्तो रहेछ सर्प, के रहेछ त सर्पको बारेमा अलिकति यसो जानकारी गराउ न। तिमीले त हेरिसक्यौ होइन, मैले त हेरेको छैन, म चाहिँ भर्खरै आएको छु।
सर्प हेरौँ, यता एउटा सर्प रहेछ त्यहाँ, थाहै नभए जस्तो भयो। सर्प चाहिँ अब यो गोमन, राजा गोमन हो र किङ कोब्रा इङ्ग्लिसमा हुन्छ होइन,
किङ कोब्रा रहेछ।
किङ कोब्रा नै रहेछ। किङ कोब्रा यो हिजो 3 बजीतिर देखिएको रहेछ। हिजो 3 बजीतिर देखिएको र आजसम्म पनि त्यहीँको त्यहीँ भइरहेपछि जिल्ला वन कार्यालय स्याङ्जा, सब डिभिजन वन कार्यालय स्याङ्जा, फेदीखोला गाउँपालिकामा, त्यसपछि सर्प विज्ञहरू पोखरातिर स्याङ्जातिर जतासुकै फोन गर्दाखेरि कतिपयले फोटो हेर्नुभयो भने उहाँहरू चाहिँ आफै आएर स्थलगत निरीक्षण गर्दाखेरि यो किङ कोब्रा हो, यसलाई चाहिँ अब अन्डा सेकेर बसेको हो। अहिले चाहिँ यो चुप लागेर त्यही आफ्नो अन्डामाथि बसिरहेको छ, यसलाई अहिले चलाउन हुन्न।
ए भनेपछि अन्डा पनि छन् त्यहाँ?
अन्डा छन् होला तर उहाँहरूले हेर्नु भएन। भोलि चाहिँ स्नेक एक्सपर्ट जो हुनुहुन्छ पोखराबाट, उहाँहरू आइसकेपछि उहाँहरूकै अगाडि त्यो खोलेर खोजालेर त्यहाँबाट लैजाने अथवा त्यहीँ तारबार गरेर राख्ने अथवा के गर्ने भन्ने भोलि थाहा हुन्छ।
ए भनेपछि हिजो दिउँसो भेटिएको अहिलेसम्म पनि त्यहीँ छ।
हजुर,
अनि सबैजना हेरेर निरीक्षण गरेर गइसक्नु भयो होइन?
स्थानीय बासिन्दाहरू यताउति सबैजना आएर हेर्नुभयो, सर्प जस्ताको तस्तै त्यहीँ चुप लाएर आनन्द बसिरहेको छ।
ए म त्यही त नि, म आउन अलिकति ढिलो भएछ, अब आइसकेँ, त्यही पनि कस्तो रहेछ यसो अब हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु पर्यो होइन।
सही हो।
त्यही त नि, म चाहिँ यसो गएर उहाँ के रहेछ कस्तो रहेछ, कहाँनिर अनि सर्प भएको?
अलि उतासम्म त म देखाइदिन्छु त्यहाँ।
ए अँ, त्यो बाटबाटै गयो भने त्यहीँ छ। ए म चाहिँ ल अब म तपाईँहरूलाई देखाउँछु सर्प के कस्तो रहेछ। हेर्नुहोस्, म पनि आज पहिलोचोटि जाँदैछु हेर्नको लागि। को नजिकै उकालाको चौतारी नजिकै रहेको यो जङ्गलमा एकदमै भयानक सर्प देखिएपछि यहाँ एकदमै डरको माहौल बनेको छ। धेरैजना डराइरहनु भएको छ यो सर्प देखिसकेपछि। यो सर्पले चाहिँ धेरै दिन भयो यहाँनिर यसरी कुरेर बसिरहेको छ र यहाँनिर एकदमै डरलाग्दो ठुलो सर्पले चाहिँ यसरी आफ्नो गुडलाई घेरेर बेरिएर बसिरहेको छ। सबैको भन्नमा आउँछ कि यो सर्पले चाहिँ आफ्नो बच्चाहरू मतलब अन्डाहरूलाई चाहिँ सेकेर बसिरहेको छ बच्चा निकाल्नको लागि भन्ने कुराहरू पनि सुनिएको छ। एकदमै डरलाग्दो ठुलो सर्प छ, कमसेकम पनि यो 5 मिटरभन्दा पनि लामो सर्प जस्तो देखिरहेको छ। र यो यति लामो लामो समयदेखि, लामो यत्रो 4-5 दिनदेखि चाहिँ यो सर्प यहाँबाट गएको नै छैन। धेरैजना आउनुभयो, हेर्नुभयो, अनि विभिन्न वन डिभिजन कार्यालयका व्यक्तिहरू आएर नेपालको यो जैविक विविधता तथा प्राकृतिक स्रोतहरू र वन्यजन्तु संरक्षणकर्ताहरू आएर पनि यसको सबै निरीक्षण गरेर गइसक्नु भएको छ। र यसलाई चाहिँ अहिले नजिस्काउने र यसलाई चाहिँ अहिले नसमात्ने भनिसकेपछि यहाँ छोड्नु भएको छ। अझै यसको लागि केही सरसल्लाहहरू भइरहेका छन्, यो सर्पलाई समात्ने अथवा नसमात्ने के गर्ने भनेर। तर यो सर्पलाई चाहिँ यसरी जङ्गलमा चाहिँ छोड्नु हुँदैन, किन भन्दाखेरि यो सर्प भनेको एकदमै खतरनाक डरलाग्दो सर्प भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जति सक्दो चाहिँ व्यवस्थापन गर्न पाएदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने कुरा हो। र यदि तपाईँहरूको गाउँघरमा पनि यस्ता डरलाग्दा सर्पहरू छन् भने जिस्काउने काम कहिल्यै पनि नगर्नुहोला। किन भन्दाखेरि यदि उसले आफ्नो बच्चा निकाल्नको लागि अन्डा सेकिरहेको छ भने त्यति बेला यसको अवस्था झनै खतरनाक हुने अवस्था चाहिँ देखिन्छ। र त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यसरी सर्पलाई जिस्काउने काम चाहिँ कहिल्यै पनि नगर्नुहोला र आफ्नो बालबच्चाहरूलाई पनि यस्तो सर्पदेखि जोगिएर बस्नको लागि आग्रह गर्नुहोला र यस्ता सर्पहरू सम्बन्धी केही जानकारीहरू पनि दिनुहोला भन्न चाहन्छु। र हाम्रो युट्युब च्यानललाई चाहिँ जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र यो सर्प चाहिँ एकदमै खतरनाक किङ कोब्रा सर्प हो। तपाईँहरूले चाहिँ यहाँभन्दा अगाडि देख्नुभएको थियो कि थिएन किङ कोब्रा, तर यो भनेको तराई भेगमा पाइने सर्प, यो पहाडी भेगमा देखिएको छ, एकदमै दुर्लभ सर्प। र यो सर्प चाहिँ कसरी यो पहाडमा आयो, पहाडको जङ्गलमा कसरी भेटियो भनेर सबैजना आश्चर्यचकित हुनुभएको छ। र यस्ता डरलाग्दा सर्पहरू बिस्तारै पहाडतर्फ पनि फैलिरहेका छन्। त्यसै कारणले गर्दाखेरि अलिकति सचेत भएर होसियार भएर बस्नुहोला।